Okay, so hello everyone, welcome back. आजको हाम्रो भिडियो चाहिँ 3 मार्क्सको हुनेछ। मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सको 3 मार्क्सको क्वेसन्सहरू जति पनि छ, त्यो क्वेसन्सहरू हामी सल्भ गर्नेवाला छौँ। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, prove that cosec 10 degree minus root 3 sec degree equals to 4, or यही क्वेसन्सलाई कहिलेकाहीँ यो फर्मेटमा पनि सोध्न सक्छ भनेर मैले दुइटै फर्मेट राखिदिएको है त। कहिलेकाहीँ cosec 10 minus root 3 sec 10 equals to 4 or 1 by sine 10 minus root 3 by cos 10 equals to 4, जे भनिदिए पनि कुरा एउटै नै हो। अब हामीलाई क्वेसन यो फर्मेटमा दिएको छ भने पनि पहिला हामीले यसलाई यो फर्मेटमा कन्भर्ट गरेर मात्रै हामीले सल्भ गर्नुपर्छ। ओके, सो हामी let us start solving this problem. एलएचएसबाट हामी एलएचएस, मैले अब यसलाई यही फर्ममा कन्भर्ट गर्न परे पछाडि मैले यसैलाई नै एलएचएस लिएर अगाडि बढेँ है त। सो वान बाई के हुने भयो भन्दाखेरि वान बाई साइन टेन हुने भयो, minus four by cos 10 लिए। अब मैले यहाँनिर लिन्छु एलसिएम। अब एलसिएमको हामीलाई कमन कन्सेप्ट के थाहा छ भन्दाखेरि common factor into remaining factor गर्ने हो। अब यो दुईवटा चिजमा हाम्रो कमन केही पनि छैन भने पछाडि अब रिमेनिङ फ्याक्टर साइन टेन र कस टेनमा कमन केही पनि छैन। सो that means अब हामीले के लिनु पर्यो? साइन टेन कस टेन नै लिनु पर्यो। साइन टेन कस टेन दुइटै आयो। एलसिएम लिन त क्लास टेनमा आउनुपर्छ। अब आउँदैन भने पनि मैले अगाडि भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्न नभुल्नु होला है त। सो अब हेर्ने हो, यसको वानको डिनोमिनेटरसँग यहाँ साइन टेन छ। अहिले जुन हामीले भर्खरै एलसिएम लिएको डिनोमिनेटरसँग साइन टेन र कस टेन छ। सो वानसँग नभएको के हो त? साइन टेन त छ, नभएको कस टेन। सो वानलाई हामीले केसँग मल्टिप्लाई गर्नु पऱ्यो? कस टेनसँग। त्यस्तै गरेर माइनस यहाँनिर रुट थ्री हो, सरी मैले फोर लेखेको छु। सो माइनस रुट थ्रीसँग पनि योसँग कस टेन छ। भर्खरै हामीले लिएको एलसिएम भनेको साइन टेन र कस टेन हो। We have cos 10, but यहाँनिर हामीसँग साइन टेन छैन। सो यसलाई मैले साइन टेनले मल्टिप्लाई गरिदिन्छु है। अब मैले सबै कुरा डिटेलली बुझाउँदै जाँदाखेरि अलिकति लेन्दी हुनसक्छ। सो जो फास्ट लर्नर छ त्यसले प्लेब्याक स्पिड अलिकति इन्क्रिज गरेर हेर्दा पनि हुन्छ है त। सो वान इन्टु कस टेन भइहाल्यो। अब हेरौँ त, मलाई चाहिएको आरएचएसमा चाहिएको छ फोर भनेको एउटा होल नम्बर चाहिएको छ भनेपछि फ्रेक्सनबाट मलाई होल नम्बर चाहिएको छ भनेपछि त्यो कतिखेर पोसिबल हुन्छ? Out of the fraction I want a single number, single whole number चाहिएको छ भनेपछि अभियसली तलकोले माथिकोलाई यसरी क्यान्सल आउट गरेको हुनु पऱ्यो, टु टाइम्स फोर गरेको हुनु पऱ्यो, or simply four x by x आएको छ भने पनि एक्स एक्स क्यान्सल आउट भएर फोर हुन्छ। इन सर्ट डिनोमिनेटर र न्युमिनेटर सेम सेम भयो भने त्यसलाई क्यान्सल आउट गर्न मिल्छ। सो हाम्रो फर्स्ट प्रायोरिटी के हुन्छ त भन्दा न्युमिनेटर र डिनोमिनेटरलाई सेम बनाउने प्रायोरिटी हुन्छ। सो त्यसको लागि मैले के गर्छु भन्दाखेरि अब चाहिँ सो न्युमिनेटरमा मैले के गर्छु, टू बाई टूले मल्टिप्लाई गर्छु। किन टू बाई टूले भन्दाखेरि टू बाई टू ले गर्दाखेरि त्यो डिभाइड भएर क्यान्सल आउट नै हुन्छ। So it doesn't mean much, तर हामीलाई चाहिएको छ त्यही भएर गर्नुपर्छ त्यस्तो है। सो तर डिनोमिनेटरमा पनि मैले टू बाई टू थप्छु। यहाँनिर के लेख्न पाउँछु भन्दा मैले sine 10 dot cos 10 भइहाल्यो। अब मैले के गर्छु भन्दाखेरि यो जुन टू बाई टू छ, न्युमिनेटरको टूलाई चाहिँ मैले चलाउँदिनँ होइन, यो टूलाई चाहिँ मैले चलाउँदिनँ, जस्ताको त्यस्तै राख्छु। यो डिनोमिनेटरको टू चाहिँ अब यहाँ एउटालाई यहाँ भित्र पठाइदिन्छु, फेरि यो टू यहाँ पनि जान्छ होइन, दुइटातिर मल्टिप्लाई गर्छ नि, किनकि माइनस छ, दुइटा सेपरेट क्वान्टिटी भयो, दुइटालाई मल्टिप्लाई गर्दाखेरि त्यसरी जान्छ है। सो न्युमिनेटरको टूलाई मैले एज it is नै राख्छु, माथिको टूलाई चाहिँ। अनि यो भित्र जाँदाखेरि कति हुन्छ त, one by two into cos 10 मैले लेख्न पाउँछु। पछाडिपट्टि माइनस रुट थ्री अनि यसलाई पनि डिनोमिनेटरमा टू अनि साइन टेन हुने भयो। अब यहाँनिर हेरौँ त, यो वाला पार्टमा हेरौँ है, हामीले यो टू बाई टूबाट जुन यो न्युमिनेटरको टू छ नि, माथिको वाला पार्टलाई मात्रै हेर्ने हो भने, यो माथिको वाला जुन पार्ट छ नि हाम्रो, यतिवाला पार्टलाई मात्रै हेर्ने हो भने त त्यो त two sine A cos A जस्तो भएको छ कि छैन होइन? Two sine A cos A त्यो भनेको साइन टू ए को फर्मुला हो नि है। सो भनेपछि अब two sine A cos A छ भने two sine A dot cos A छ भने यसको टर्म्समा मैले के पनि त लेख्न पाउँछु भन्दा साइन टू ए पनि त लेख्न पाउँछु नि त होइन। यदि यो भनेको यो हो भने त obviously this also means the same thing. अब त्यसको ठाउँमा मैले केले रिप्लेस गरिदिन्छु त भन्दाखेरि चाहिँ साइन टू ए, टू भनेको त टू नै भइहाल्यो, ए भनेको यहाँनिर टेन छ, डिनोमिनेटरको यो टू जस्ताको त्यस्तै नै रहने भइहाल्यो, यो टू भइहाल्यो। ओके, सो let's see. अब यो टू र यो टू मल्टिप्लाई गर्दाखेरि भयो फोर, त्यो मल्टिप्लाईमा जान्छ। कसरी जान्छ भने यो डिभिजनलाई मल्टिप्लिकेसनको फर्ममा कन्भर्ट गर्नु हो भने यो उल्टिन्छ होइन। उल्टिसके पछाडि भनौँ न जुन यो फ्रेक्सन छ, फ्रेक्सनलाई हामीले A by B divide by C by D गर्दाखेरि के गर्थ्यौँ हामीले? मल्टिप्लाईमा कन्भर्ट गर्दाखेरि A by B into D by C गर्थ्यौँ नि, हो त्यही गर्न खोजेको है त।
सो अब 4 भइहाल्यो। यो ब्राकेटभित्रको फर्मलाई हेरौँ। 1/2 भनेको हाम्रो साइन 30 डिग्रीको भ्यालु हो। सो 1/2 को ठाउँमा मैले साइन 30 राख्न पाउँछु। कस 10 यो भइहाल्यो। माइनस रुट 3/2 भनेको हाम्रो कति छ भन्दाखेरि चाहिँ अब रुट 3/2 भनेको फेरि हाम्रो कति हुन्छ, यो कस 10 लेखौँ, साइन 30 डट कस 10 पनि भइहाल्यो। माइनस रुट 3/2 भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि कस 30 साइन 10 भयो है, साइन 10 भयो। डिनोमिनेटरमा कति हुन्छ भन्दाखेरि अब साइन 20, साइन यो 2 इन्टु 10, यो 2 इन्टु 10 भनेको कति हुने भयो, साइन 20 हुने भयो। So sine 20 equals to 4। अब हेरौँ त न्युमरेटरमा यहाँ sine A cos B minus cos A sine बीको फर्ममा गइरहेको छ। यदि साइन 30लाई ए, 30 डिग्रीलाई ए र 10लाई बी मानिदिने हो भने हेर्ने त sine A cos B minus cos A sine B भइरहेको छ। मैले एङ्गललाई ए मानिरहेको छु है, साइनलाई ए होइन। साइन 30 डिग्री भनेको ए, कस 10 भनेको बी, 10 डिग्री भनेको B. So sine A cos B minus cos A sine B भनेको साइन ए माइनस बीको फर्मुला हो। सो त्यहाँ मैले के लेख्न सक्छु, साइन ए भनेको हाम्रो 30 माइनस बी भनेको 10 भइहाल्यो। डिनोमिनेटरमा के आउने भयो त भन्दा साइन 20। अब 30 माइनस 10 भनेको फेरि कति हो त भन्दाखेरि साइन 20 नै हो। सो डिनोमिनेटरमा आयो sine 20। Now what will happen is this two will get cancelled out, now will remain 4 and this is what we call our RHS। ठिक, ओके। सो अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसनतर्फ पनि सेम सेम नै छ। सो यो क्वेसन चाहिँ अब हजुरहरूले ट्राई गर्नु होला है त। अगाडिकोमा चाहिँ मैले रुट थ्री कसेक टेनवाला गरेको थिएँ। अब चाहिँ हजुर यो क्वेसन चाहिँ सेम, पहिला कन्भर्ट गर्ने, रुट थ्री बाई साइन 20 बनाउनुहोस् यसलाई चाहिँ होइन, अनि सेक 20लाई वान बाई कस 20 गर्नुहोस्, अनि त्यस पछाडि एलसिएम लिएर सल्भ आउट गर्नुहोस्। Ditto process same to same नै हो, आत्तिनु पर्दैन है त। ओके, यो क्वेसन म हजुरहरूलाई नै छोडेँ, यदि आएन भने चाहिँ भन्नु होला, I will make a separate video for this question alone. Okay, अर्को क्वेसन चाहिँ हामीसँग रहेको छ। यो पनि क्वेसन सबै एउटै नै हो, दिने तरिका र देखाउने तरिका मात्रै फरक। अलिकति यसलाई सिम्प्लिफाई गरिदिन्छु, त्यस पछाडि यो फेरि म छोडिदिन्छु है त। ल त हेरौँ। सो tan 45 given दिएको छ। tan 45 भनेको त 1 हो, थाहा छँदैछ है। सेक 40 भनेको 1 अपन कस 40 हो, ठिक छ। अब प्लस tan 60 भनेको हाम्रो रुट थ्री, अनि त्यसपछि कसेक 40 भनेको कति छ त भन्दाखेरि 1 बाई साइन 40 भयो, ठिक छ, 1 बाई साइन 40 भयो। अब फेरि एलसिएम लिएको, यहाँ कस 40 छ, यहाँ साइन 40 छ, कमन केही पनि छैन भनेपछि डिनोमिनेटरमा सिम्पली साइन 40 डट कस 40 लेख्न पाइयो। अब यो साइन 40 यहाँ आउने भयो हैन, यो साइन 40 त्यहाँ आयो, अनि ओके प्लस रुट थ्रीसँग के आयो त भन्दा कस 40 आयो, ठिक। ल अब यहाँनिर के विचार गरौँ, अघि जे गरेको यहाँ पनि सेम टु सेम त्यही नै, टू बाई टू थप्ने, यतापट्टि पनि साइन 40 नै हुने भयो, साइन 40 प्लस यहाँ रुट थ्री कस 40 नै हुने भयो होइन। यहाँ डिनोमिनेटरमा पनि अब टू बाई टू थप्दाखेरि यो कति हुन्छ, साइन 40 डट कस 40 हुने भयो। अब यहाँनिर यसो हेर्दाखेरि यो टूलाई भित्र पठाइदिने हो भने टू अनि 1 by two sine 40 plus root three by two cos 40 होइन, डिभाइडेडमा यो टू साइन, अब अगाडि यतिवाला पार्टलाई मात्रै हेर्ने हो भने यो साइन 20 साइन 80 हुने भयो, sine two theta sine two dot 40 र यो डिनोमिनेटरको टू डिनोमिनेटरको टूमा यहाँ रहने नै भइहाल्यो। अब यसलाई फेरि म यतातिर गरिदिन्छु है त। सो अब माथिको न्युमेरेटरको टू जस्ताको त्यस्तै, अब यो 1 बाई टू भनेको हाम्रो cos 60 degree, 1 by two भनेको हाम्रो कति भयो त भन्दाखेरि चाहिँ कस 60 डिग्री भयो। त्यसलाई साइन 40लाई अगाडि राखौँ, साइन 40लाई अगाडि राखेर कस 60लाई मैले पछाडि राखिदिएँ है त, कस 60 भयो, ठिक। अब प्लस रुट थ्री बाई two भनेको फेरि साइन 60 भयो, sine 60 dot cos 40 भयो होइन। अब डिनोमिनेटरमा कति छ त, यो जुन यो डिभाइडको लाइन छ नि, यो जुन डिभाइडको लाइन छ त्यो डिभाइडलाई मैले चाहिँ के गरिदिन्छु, मल्टिप्लाईमा कन्भर्ट गरेर टू बाई साइन 40 साइन 80 है त। 2 इन्टु 40, यो जुन 2 इन्टु 40 छ, 2 इन्टु 40 गर्दा 80 भयो। सो रिभर्स हुन्छ भन्ने थाहा छ हामीलाई है। सो इक्वल्स टु अब यहाँनिर 2 र यो 2 र यो 2 मल्टिप्लाई गर्दा भयो 4। अब यसो हेरौँ अघिकै जस्तै, यदि 40 डिग्रीलाई एङ्गल ए मान्ने, 60 डिग्रीलाई एङ्गल बी मान्ने हो भने यसो हेरौँ त यसले के फर्ममा लिइरहेको छ भन्दा sine A cos B plus, sorry, यो 60 डिग्री भनेको चाहिँ बी होइन, यो चाहिँ 40 degree, sine A cos B plus cos A sine बीको फर्ममा आएको छ भने पछाडि यो साइन ए प्लस बी हुने भयो। साइन ए प्लस बी भनेको 40 प्लस 60 हुने भयो, डिभाइडेड बाई साइन कति छ त 80। ठिक, यो भनेको फेरि कति भयो भन्दा 4 माथिपट्टि साइन 40 प्लस 60 डिग्री भनेको कति हो त साइन 100 हो। सो साइन 100 बाई साइन 80 भइहाल्यो। अब हामीलाई कास्ट रुलबाट के थाहा छ भन्दा साइन 100लाई हामीले के पनि लेख्न मिल्छ भन्दा 180 माइनस 100 लेख्न मिल्छ मजाले। Sorry my bad, 180 minus 80 लेख्यो भने चाहिँ ट्याक्क हाम्रो साइन 100सँग भइहाल्यो, डिभाइडेड बाई साइन 80 हुन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि कास्ट रुलमा पढेको साइन 180 माइनस थिटा भनेको हाम्रो फेरि के हो त साइन थिटा नै हो, right. So that is equals to 4 sine 180 minus theta भनेको थिटाको ठाउँमा यहाँ 80 छ, so sine 80 divided by sine 80 हुने भयो। अब 4 sine 80 by sine 80 भनेको दुईवटा क्यान्सल आउट भयो, रह्यो के त 4। So again this is what we want to prove है त। So now let's move for question number 4। अब यहाँ दिएको छ 8 sine power 6 p plus cos power 6 p equals to 5 plus 3 cos 4 p दिएको छ। यसलाई चाहिँ अलिकति पहिला सिम्प्लिफाई गरौँ है त। यसलाई अलिकति सिम्प्लिफाई गर्नको लागि हामीले यसलाई यस्तो फर्मेटमा कन्भर्ट गरौँ, यहीँ गरौँ न होइन। सो एलएचएसबाट सुरु गरौँ हामी। साइन यही राख्दा पनि हुन्छ, केही प्रब्लम हुँदैन, 8 नै राख्दा हुन्छ, तर ब्राकेट बढी युज गर्नुपर्छ भनेर मात्र त्यसलाई मैले उता लैजान खोजेको। Sine p plus cos 6 p equals to यो 8लाई यतातिर लिएर गइदिने भने डिभिजनमा जान्छ नि होइन। सो नयाँ फर्मेटमा राखेको क्या, क्वेसनलाई नयाँ फर्ममा राखेको मात्रै हो, ठिक छ। अझै एलएचएस हाम्रो सुरु भइसकेको छैन, सो बल्ल एलएचएस सुरु गरौँ। अब हाम्रो एलएचएस भनेको के भयो त भन्दा sine 6 p plus cos power 6 p भयो है। ल अब साइन पावर 6 पीलाई मैले के लेख्न पाउँछु भन्दा साइन स्क्वायर पीको क्युब लेख्न पाउँछु, किनकि पावर पावरले मल्टिप्लाई गर्छ। त्यस्तै गरेर कस स्क्वायर पीको क्युब गर्छु। अब ए क्युब प्लस बी क्युबको फर्मुला मलाई थाहा छ। ए क्युब प्लस बी क्युबको फर्मुला के हो भन्दाखेरि a plus b a square। A square भनेको हाम्रो यहाँ ए भनेको के हो त भन्दाखेरि ए भनेको साइन स्क्वायर पी हो। This entire term is A, this entire term is B। So त्यही भएर ए क्युब प्लस बी क्युबको ए प्लस बी हुँदाखेरि यहाँ sine square p plus cos square p भयो। अब फर्मुला यहाँ म लेखिदिन्छु है त। ए क्युब प्लस बी क्युबको फर्मुला हामीसँग के छ अरे भन्दा a plus b a square minus ab minus ab plus b square छ होइन। भनेपछि अब ए र बी भयो, अब ए को स्क्वायर चाहियो। अब हाम्रो यहाँ ए भनेको के छ त भन्दाखेरि साइन स्क्वायर पी छ। सो ए को स्क्वायर माइनस ए भनेको हाम्रो साइन स्क्वायर पी हो, बी भनेको हाम्रो कस स्क्वायर पी हो, प्लस बी स्क्वायर भनेको के हुने भयो त भन्दा कस स्क्वायर पीको होल स्क्वायर bracket close. अब हेरौँ त यो sine square p plus cos square p भनेको त हाम्रो त यो भनेको 1 हो, फर्मुलामा जान्छ होइन। अब हेरौँ है, यो साइन स्क्वायर पीलाई मैले के गर्छु त भन्दाखेरि जस्ताको त्यस्तै नै राख्छु त्यसलाई साइन स्क्वायर पीको होल स्क्वायर। अब यो कस स्क्वायर पीलाई चाहिँ मैले अगाडि लिएर आउँछु है। अनि अगाडि लिएर जाँदाखेरि यहाँनिर आउँछ के त भन्दा plus cos square p को होल स्क्वायर भइहाल्यो। यो minus sine square p cos square पीलाई मैले पछाडि धकेल्छु, माइनस यहाँ एउटा म के गर्छु भन्दा 4/4 थप्छु है। मैले किन थपिरहेको छु भन्दा म एकछिनमा बुझाउँछु है त। सो अहिले एकछिन यो गर्दै गएपछि बुझिन्छ मैले किन 4/4 थपेको भनेर चाहिँ म एकछिनमा बुझाउँछु। कहिलेकाहीँ कस्तो हुन्छ, कुनै चिज बुझ्नको लागि एकछिन वेट गर्नुपर्छ क्या, अनि पछि बल्ल ए छर्लङ्ग हुन्छ, ए यस्तो गर्न खोजेको रहेछ भने। ओके, अब यो वानले केही फरक पर्दैन, त्यही भएर मैले ब्राकेट स्राकेट राख्ने इस्यु केही पनि गरिनँ। अगाडिको दुईवटा चिजलाई हेरौँ त फेरि। अब यदि साइन स्क्वायर पीलाई ए र कस स्क्वायर पीलाई बी मानिदिने हो भने फेरि अगाडिको यो दुईटा term a square plus b स्क्वायरको फर्ममा गइरहेको छ नि हैन। भने पछाडि अब मैले के गर्न मिल्छ त भन्दाखेरि यसलाई अब ए स्क्वायर प्लस बी स्क्वायरमा मैले खोल्छु है त। So a square plus b स्क्वायरको formula फेरि के छ त हामीसँग भन्दा ए प्लस बी को होल स्क्वायर माइनस टू ए भनेको हाम्रो केसमा अहिले कति छ साइन स्क्वायर पी, बी भनेको कति छ हाम्रो केसमा कस स्क्वायर पी। सो अब यहाँ माइनस यो फोर बाई फोरबाट वान बाई फोर राखेँ, यो फोरलाई मैले भित्र धकल दिँदाखेरि टू साइन बिटा भन्दा आएछ साइन पी कस पीको होल स्क्वायर लेख्न त पाउँछु मैले, किनकि टूको स्क्वायर भनेको फोर नै हो, साइनको स्क्वायर साइन पीको स्क्वायर भनेको साइन स्क्वायर, कस पीको स्क्वायर भनेको cos square. So that means सबै कभर भइरहेको छ, इस्यु छैन यहाँसम्म। अब फेरि हेरौँ त sine square P plus cos square P भनेको फेरि पनि यो वान हो, माइनस अब यहाँ के छ two sine square P cos square P छ, त्यसलाई मैले जस्तो छ त्यस्तै नै राखिदिन्छु यता two sine square P cos square P minus अब हेरौँ त यो two sine P cos P भनेको त साइन टू पी हो नि त होइन। सो वान बाई फोर यो किनकि साइन टू थिटाको फर्मुला हामीसँग के छ, साइन टू थिटाको फर्मुला हामीसँग त two sine theta dot cos theta हो नि त होइन। भनेपछि यसको ठाउँमा हामीले यो राख्न पाइयो। सो that means यसलाई मैले के राख्न पाउँछु, सिम्पली साइन टू पीको होल स्क्वायर राख्न पाउँछु, अर सिम्पलमा लेख्दाखेरि साइन स्क्वायर टू पी लेख्दै पनि हुन्छ। सो हामीसँग के के छ भन्दाखेरि हेरौँ त, अब हामीसँग आइसक्यो के भन्दा one minus two sine square P cos square P, ठिक छ, one minus two sine square P cos square P minus one by four minus one by four sine square two P छ, ठिक, यो छ हामीसँग। अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब हामी के गरौँ भन्दा यहाँनिर हामीले लिगौँ एउटा एलसिएम लिगौँ, टू यहाँ two sine square P cos square P छ। हामीले यहाँनिर अब हामीले के लिन सक्छौँ भन्दा अगाडिको क्वेसन एकचोटि हेरौँ त हामी, यो वाला, सरी my bad, यहाँनिर हामीले के के गर्यौँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोल्यौँ, minus four sine square P cos square पीलाई पनि हामीले फेरि यो फर्मेटमा राख्यौँ, ठिक छ। अब चाहिँ हामी गरौँ ल, अब चाहिँ हामीले लिगौँ एलसिएम लिगौँ यहाँबाट चाहिँ है। यहाँनिरबाट एलसिएम लिँदाखेरि यो तिनटैबाट वानको डिनोमिनेटर वान छ, यसको डिनोमिनेटर केही पनि छैन भनेपछि वान छ। सो एलसिएम आउने भयो कति त भन्दा फोर हाम्रो एलसिएम आउने भयो। अब यहाँ वानसँग वान छ, सो फोर, यहाँनिर कति आउने भयो भन्दा फोर, किनकि यहाँ एट आउँछ, सरी my bad, किनकि यहाँ टू छ, वानसँग केही पनि छैन, सो एट आउने भयो। So sine square P cos square P plus minus sine square two P छ, ठिक छ, साइन स्क्वायर टू पी नै भइहाल्यो। ओके, अब हामीले के गरौँ भन्दाखेरि यो फोर डिनोमिनेटरको फोर जस्ताको त्यस्तै नै हुने भइहाल्यो फोर। अब यो एट छ नि, एटलाई चाहिँ मैले टू लेखिदिन्छु र फोरलाई भित्र धकालिदिन्छु, अथवा यसरी लेख्दा पनि हुन्छ, टू साइन पी कस पीको होल स्क्वायर लेखिदिन्छु मैले। किन? किनकि टूको स्क्वायर भनेको फोर हो, फोरले अगाडि यो टूलाई मल्टिप्लाई गर्दा एट नै हुन्छ, अनि साइनको स्क्वायर भनेको साइन स्क्वायर, कस पीको स्क्वायर भनेको कस स्क्वायर, हाम्रो कुरा मिलिरहेको छ अहिलेसम्म, सो इस्यु भएन, साइन स्क्वायर टू पी भयो। अब हेरौँ त वान बाई फोरलाई इजी फर्ममा मैले अगाडि लेखिदिन्छु। अब यो फोर रहने नै भयो, माइनस टू छ, two sine P cos P अघि हामीले गरे जस्तै गरेर साइन टू पीको स्क्वायर हो, यानि कि यसलाई मैले साइन स्क्वायर टू पी लेख्न पाउँछु। यतापट्टिको लास्टको टर्म्स फेरि sine square two P as it is छ। अब हेरौँ यहाँनिर फोर भइहाल्यो है, यहाँनिर फोर भइहाल्यो। अब यहाँनिर हामीसँग के छ भन्दाखेरि two sine square two P minus sine square two P गरेपछि हामीसँग कति हुने भयो त फोर माइनस यहाँनिर कति आयो त भन्दा three sine square two P आयो। हामीसँग कति आयो त थ्री साइन स्क्वायर टू पी आयो, ठिक। ल अब के गरौँ हामीले यो वान बाई फोर त भइहाल्यो, यहाँनिर फोर पनि छ, तर क्वेसनमा एकचोटि हेरौँ त हामीलाई सोधेको कसको टर्म्समा सोधेको छ नि हामीलाई है, यहाँनिर कस फोर पी सोधेको छ नि, भनेपछि हाम्रो अहिले एन्सर केमा आइरहेको छ, साइनमा आइरहेको छ। भनेपछि यो साइन स्क्वायर टू पीलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, कस टू पीमा कन्भर्ट गर्न खोज्नु पर्यो। सो हामीसँग अब कस टू पीको फर्मुला के छ भन्दा one minus two sine square P हो, अर सिम्पली कुरा गरौँ, यदि cos 4p हुन्थ्यो भने हाम्रो फर्मुला हुन्थ्यो 1 minus 2 sine square 2p। अगाडिको भिडियोमा मैले यो कसरी हुन्छ एक्सप्लेन गरिसकेको छु, ठिक। ओके, अब मलाई चाहिएको छ साइन स्क्वायर 2p को भ्यालु। मैले के गर्छु त भन्दा अब 2 साइन स्क्वायर पीलाई यता आरएचएसतिर लिएर आउँछु। यो आरएचएसतिर लिएर आउँदाखेरि के हुन्छ, यो पोजिटिभ हुन्छ, 2 साइन स्क्वायर 2p भयो इक्वल्स टु cos 4p लाई उता लिएर जाँदाखेरि 1 माइनस cos 4p हुन्छ। यो 2 डिनोमिनेटर डिभाइडमा जान्छ है। अब साइन स्क्वायर 2p जुन छ equals to 1 minus cos 4p divide by 2 भनेपछि साइन स्क्वायर 2p को ठाउँमा मैले यो भ्यालुलाई सब्सटिट्युट गर्न सक्छु। सो मैले यहाँ गर्ने भनेको त्यही नै हो, 3 साइन स्क्वायर 2p को ठाउँमा मैले कति गर्छु त भन्दा 1 minus cos 4p by 2, ठिक। अब यसलाई फेरि यसलाई इरेज गरिदिउँ त। अब यसलाई इरेज गरेर अनि त्यस पछाडि त्यो गरौँ है त। यसलाई गरिदिउँ इरेज। ओके, अब हेरौँ त, 1/4लाई हामीले चलाएको छैन। यहाँबाट हामी यहाँबाट सिधै यता माथि आयौँ है त। हामी यहाँबाट सिधा यतातिर आयौँ, 1/4 भयो 4। अब त्यो 3ले ब्राकेट ओपन गर्दाखेरि minus 3 minus minus plus 3 cos 4p, अनि यहाँ एलसिएम लिँदाखेरि इन्टु 2 यहाँनिर जाने भयो, divided by 2 as it is भयो, ठिक। इक्वल्स टु 1 एलसिएम लिएको है, 4 2 चाहिँ यहाँनिर भयो 8 minus 3 plus 3 cos 4p पनि भयो, डिनोमिनेटरमा कति छ त भन्दा 2। अब यो 1/4 र 2 मल्टिप्लाई गर्दा यो सिधै मैले 8 लेखिदिन पाएँ। 8 माइनस 3 भनेको 5 नै हो, 5 प्लस 3 cos 4p जुन कि हामीलाई चाहिएको आरएचएस यही नै हो। So this is what we needed in our right hand side. Okay, so हाम्रो यो क्वेसन पनि कम्प्लिट भयो। अलिकति लेन्दी थियो, अलिकति हल्का दिमाग खियाउने खालको थियो। एक्चुअली भिडियो फेरि रिपिट गरेर हेर्नु होला, बुझिएन भने, अथवा पहिला एक्चुअली लेखिसक्नु अनि आफूले लेखेको चिज रिपिट गर्नु, बुझिन्छ है त। ओके, सो हामी अब नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो क्वेसन रहेको छ cos square alpha plus sin square alpha dot cos 2 beta equals to cos square beta plus sin square beta cos 2 alpha। यो प्रुभ गर्नुपर्ने छ। ओके, सो एलएचएसमा म गएँ। अब मलाई हजुरलाई एउटा हिन्ट दिन मन लाग्यो। यो cos 2 बिटाबाट हामीलाई यहाँ साइन स्क्वायर बिटा चाहिएको छ, हेर्नु है। कस यो एलएचएसबाट हामीले फर्मुलामा खोल्न मिल्ने इजिली भनेको यो cos 2 बिटा भइहाल्यो। सो cos 2 बिटाबाट हामीले सिम्पली केमा लैजान सक्छौँ त भन्दा साइन स्क्वायर बिटामा हामीले यो लैजान सकिन्छ होइन। सो त्यो कुरा छ। अब यसलाई हेरौँ हामी कति गर्न सकिन्छ भनेर, ठिक छ। ल, अब यसलाई गरौँ पहिला इरेज, त्यस पछाडि लेखौँ। cos square alpha भनेको चाहिँ कति छ त? cos square अल्फालाई cos square alpha नै रहने भयो, त्यसलाई नचलाउँ। साइन स्क्वायर अल्फा भइहाल्यो। cos 2 बिटा भनेपछि हाम्रो कति हुन्छ त भन्दाखेरि यसलाई साइन स्क्वायरको बिटाको टर्म्समा कन्भर्ट गर्दाखेरि 1 माइनस 2 साइन स्क्वायर बिटा लेख्न पाइन्छ, ठिक। ओके, अब यहाँनिर छ cos square alpha plus यो साइन स्क्वायर अल्फाले मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्दाखेरि साइन स्क्वायर अल्फाले 1लाई मल्टिप्लाई गर्दा sine square alpha, sine square अल्फाले 2लाई गर्दाखेरि minus 2 sine square alpha sine square beta हुन्छ। अब अगाडिको यो cos square plus sine square alpha भनेको 1 हो, पछाडिपट्टिको माइनस 2 साइन स्क्वायर अल्फा छ, 2 sine square alpha dot sine square beta छ। अब हेर्ने, यहाँनिर साइन स्क्वायर बिटा चाहिएको छ, साइन स्क्वायर बिटा आइसकेको छ, त्यसलाई नचलाएर अब यो मैले के गर्छु भन्दा यो 2 साइन स्क्वायर अल्फालाई मैले फर्मुलामा कन्भर्ट गर्ने ट्राई गर्छु है त। सो अब हेर, फर्मुला हाम्रो के छ, अगाडि भने जस्तै गरेर हामीसँग के छ भन्दा cos 2 theta अथवा cos 2 alpha भनेको 1 minus 2 sine square alpha हो फर्मुलामा। अब यो 2 साइन स्क्वायर अल्फाकोलाई मैले यदि आरएचएसमा लिएर जान्छु भने के हुन्छ, 2 साइन स्क्वायर अल्फा पोजिटिभ, यो नेगेटिभ थियो यतातिर आउँदाखेरि पोजिटिभ हुन्छ, यता 1 भयो, cos 2 alpha जाँदाखेरि 1 माइनस cos 2 alpha हुने भयो। सो 2 साइन स्क्वायर अल्फाको ठाउँमा मैले के राख्न पाउँछु, 1 minus cos 2 alpha. So I will do that. यो 1 को लागि जस्ताको त्यस्तै यो 2 साइन स्क्वायर अल्फाको ठाउँमा मैले ब्राकेट 1 माइनस cos 2 alpha राख्न पाएँ।
अनि यो साइन स्क्वायर बिटा छँदैछ। अब यो साइन स्क्वायर बिटाले फेरि मल्टिप्लाई गरेर खोलौँ त। यो साइन स्क्वायर बिटा यता लेखे पनि कुरा एउटै हो, यता लेखे पनि कुरा एउटै हो है। So sine square beta into one गर्दा sine square beta minus into minus plus sine square beta into cos two alpha भनेको जे छ त्यही नै हुन्छ, sine square beta cos two alpha नै हुने भयो। अब हेरौँ त फेरि यो अगाडिको one minus sine square beta भनेको त फेरि कस स्क्वायर बिटा हो नि होइन, प्लस साइन स्क्वायर बिटा त्यो कहाँबाट आयो भनेर सोचिराख्नु भएको छ भने चाहिँ हाम्रो बेसिक फर्मुला जुन कि के हो त भन्दा sine square alpha plus cos square alpha equals to कति हो, वान हो नि होइन। भनेपछि साइन स्क्वायरलाई उता लिएर गयो भने के हुन्छ, cos square alpha equals to one minus sine square alpha. So यसको ठाउँमा मैले के पनि राख्न पाउँदो रहेछु, कस स्क्वायर अल्फा। यदि यहाँ बिटा बिटा हुन्थ्यो भने हाम्रो सबैतिर अल्फाको ठाउँमा बिटा हुन्थ्यो, त्यति मात्रै हो। सो हाम्रो चाहिएको आरएचएस प्रुभ भयो। सो this much आजको लागि यति गरौँ। अब अरू क्वेसन्सहरू हामी नेक्स्ट भिडियोमा कन्टिन्यू गरौँ है त। Okay, have a very good great day. हामीसँग के छ भन्दाखेरि tan theta plus two tan theta plus four cot four theta equals to cot theta दिएको छ हामीलाई। अब हामीले एलएचएसमा यो क्वेसन लेख्दाखेरि अलिकति यहाँनिर इरर के भएको रहेछ भन्दाखेरि यो चाहिँ tan टू थिटा हो है, tan theta plus two tan two theta plus four cot four theta equals to cot theta हो। So let us solve. अगाडिको पहिला एकचोटि एलएचएसलाई म यतिकै करेक्ट गरेर लेख्छु। टु tan two थिटालाई मैले यसरी नै लेखेँ, two tan two theta plus four cot four theta नै लेखेँ मैले अहिलेको चोटिलाई है त। अब हामीलाई के थाहा छ भन्दाखेरि कट टू थिटा भनेको tan टू थिटाको रेसिप्रोकल हो भन्ने हामीलाई थाहा छ होइन। tan टू थिटाको यो भयो भने पछाडि यसको कट टू थिटाको फर्मुला के हुने भयो त भन्दा one minus tan square theta by के हुने भयो, टू tan theta हुने भयो भन्ने कुरा हामीलाई थाहा भयो। अब यो टू हुँदाखेरि यहाँ थिटा छ भने यहाँ फोर हुँदाखेरि यहाँ कति हुन्छ, टू हुन्छ। त्यो कसरी हुन्छ भनेर मैले अगाडिको भिडियोजहरूमा पनि देखाइसकेको छु, त्यही पनि still I will try once again है त। कट फोर थिटा भनेको छ, सो कट फोर थिटालाई मैले कट टू डट टू थिटाको रूपमा लेख्न मजाले पाउँछु। If I consider this two theta as an a, so what it will become is cot two a को फर्ममा आउँछ। जब कट टू ए को फर्ममा आइसके पछाडि हामीसँग अलरेडी यहाँ माथि फर्मुला छ, so I can simply put one minus tan square a by two tan a मैले मजाले राख्न पाउँछु हैन। अब यदि ए को भ्यालु मैले सुरुमा यहाँनिर जे सपोज गरेको थिएँ that is two theta, त्यो भ्यालु मैले यहाँ पुट गरिदिने हो भने मैले के पाउँछु त भन्दाखेरि one minus tan square two theta by two tan theta, two tan two theta भनेर पाउँदो रहेछु। So that means cot four theta भनेको यो रहेछ भन्ने कुरा मैले थाहा पाएँ हो। So in place of cot four theta मैले अब त्यो भ्यालुलाई राख्छु, अरूलाई मैले केही पनि चलाउँदिनँ। tan theta plus किन मैले त्यो गरिरहेको छु, यो tan टू थिटालाई चाहिँ किन फर्मुलामा नखोलेको भन्दाखेरि चाहिँ यो फोर कट फोर थिटा छ नि, यहाँबाट पनि tan टू थिटाको टर्म्समै आउँछ र त्यो क्यान्सल आउट हुन्छ, त्यही भएर चाहिँ मैले त्यसलाई नगरेको है, नत्र भने फोरलाई पनि मैले गर्थेँ। कट फोर थिटाको ठाउँमा मैले कति राख्नु पर्यो त भन्दाखेरि वान माइनस tan square. अब यो कसरी थाहा हुन्छ, कुन गर्ने हो के गर्ने हो भन्ने कुरा यदि मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो कुरा अलिकति प्र्याक्टिस भए पछाडि अटोमेटिकली दिमागले एक स्टेप दुई स्टेप अगाडि सोच्न थाल्छ अनि इजी हुन्छ। सो इक्वल्स टु यदि स्टार्टिङमै जब हिँड्न खोज्दा नै अब कहाँनिर गएर उफ्रिनुपर्छ, कहाँनिर गएर बाटो कट्न सकिन्छ, त्यो पहिला हिँड्न सिकौँ, हिँड्न सिकेपछि दौडिन सकिन्छ, दौडिन सकेपछि हाम फाल्न पनि सकिन्छ होइन। सो त्यस्तै नै कुरा हो, अलिकति प्र्याक्टिस गर्दै जाउँ सकिन्छ। अब यहाँ tan थिटालाई हामीले नचलाउँ, tan थिटालाई जस्ताको त्यस्तै राखौँ। अब यो टू tan थिटासँगको डिनोमिनेटरमा हेर्ने हो भने वान छ। सो अगाडि वान र टू tan टू थिटामा हामीले एलसिएम लिने हो भने डिनोमिनेटरमा एलसिएम आउँछ टू tan टू थिटा, किनकि कमन त्यहाँ केही पनि छैन। सो टू tan two theta भयो। अब यसले मल्टिप्लाई गर्छ यसलाई, यो अलरेडी यहाँ टू tan टू थिटा नै छ, टू tan टू थिटा नै छ। अब यसलाई त्यसैले मल्टिप्लाई गर्दाखेरि यसको के हुन्छ त स्क्वायर हुन्छ। प्लस अब हेरौँ त यो वान माइनस tan square थिटासँग already two tan two theta छ भने चाहिँ त्यसलाई कसैले मल्टिप्लाई गर्नु परेन, अथवा वानले मल्टिप्लाई गरे पनि कुरा एउटै नै हो। सो ब्राकेट ओपन गरौँ, फोरले वानलाई गर्दाखेरि कति हुन्छ, फोर इन्टु वान भनेको फोर भइहाल्यो, प्लस माइनस माइनस यो भनेको four tan square two theta हुने भयो, ठिक। ओके, अगाडिको tan थिटालाई हामीले नचलाउँ, अब पछाडिकोपट्टि हेर्दै जाउँ त टू tan टू थिटाको स्क्वायर भनेको यो भनेको four tan square two theta नै हो, प्लस फोर जस्ताको त्यस्तै नै रहने भयो, is equals to minus four tan square two theta भयो, four tan square two theta divided by के त भन्दा टू tan टू थिटा।
ठिक छ। अब हेरौँ त, यो दुईटा सेम छ, so I can just cancel them out. रह्यो के त भन्दाखेरि यहाँनिर रह्यो tan theta, ठिक छ, प्लस अब बाँकी रह्यो के त भन्दा 4 by 2 tan 2 theta बाँकी रह्यो, ठिक छ। अब फेरि 2 1 जा 2, 2 times of 2 is 4 भनेर हामीले यसरी क्यान्सल आउट गर्न मिल्छ, होइन? अब हामीसँग रह्यो के त भन्दाखेरि tan theta by हामीसँग रह्यो के त भन्दाखेरि, सरी, यसलाई म एकचोटि इरेज गर्छु है त। ओके, ओके, ल, अब हामीसँग के बाँकी रह्यो त भन्दाखेरि यो चिजलाई यता नै गरिराखौँ, tan theta नै भइहाल्यो। Tan theta plus 2 by tan 2 theta छ, tan 2 theta। अब tan 2 थिटाको लागि फर्मुला हामीसँग के छ, डिनोमिनेटरमा छ tan 2 theta हो कि होइन? अब यो tan 2 theta नलेखेर मैले सिधै के गर्न सक्छु भन्दाखेरि त्यसको लागि मैले सिम्पली त्यसको फर्मुला राखिदिन सक्छु। त्यो फर्मुला के हो त भन्दा 2 tan a र tan theta by 1 plus tan square theta, यही हो। अब इक्वल्स टु यहाँनिर हेर्ने हो भने tan theta भइहाल्यो प्लस अब यसलाई अहिलेको जस्तो गरेर रेसिप्रोकल गराइदिने हो भने यहाँनिर के आउँछ त भन्दाखेरि चाहिँ 2 त 2 नै भयो, माथिपट्टिको डिनोमिनेटरमा 2 tan theta पनि छ होइन, यहाँ चाहिँ के आउने भयो भन्दाखेरि चाहिँ 1 प्लस tan square theta आउने भयो, ठिक। ल, अब फेरि यो 2 र यो 2 क्यान्सल आउट हुन्छ, एलसिएम लिने हो भने यहाँनिर के आयो त भन्दाखेरि tan square theta आयो। यहाँ सरी my bad, यहाँनिर 2 tan square म sin 2 theta formula use गर्छु मैले most of the time. So this is minus, so this is now it's done. So 2 tan theta by 1 minus tan square theta भयो, 2 2 क्यान्सल आउट भयो। अब प्लसले ब्राकेट ओपन गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिला त यसले एलसिएम लिएर यो tan square भयो, उयो कुरामा बुझ्नु पर्छ। अर्को छ यो प्लसको प्लस नै हुने भयो, यो 1 को 1 नै हुने भयो, plus into minus will become negative and here it will tan square theta will remain as it is divided by हामीसँग के रहने भयो त भन्दाखेरि tan theta रहने भयो। Tan square theta get cancelled out, रह्यो के त भन्दा 1 by tan theta and 1 by tan theta भनेको हाम्रो के हो त भन्दाखेरि cot theta हो, which we needed in this part. So this is what we needed proved. ठिक, ओके। अब हामी जाउँ क्वेसन नम्बर 6 7 तर्फ। क्वेसन नम्बर 7 मा हामी दिएको छ, हाम्रो लागि दिएको छ sec 4 theta minus sec 2 theta minus 1 equals to tan 4 theta by tan theta दिएको छ है। अब हामीले यसलाई एलएचएसबाट सुरु गरौँ। एलएचएसबाट गर्दाखेरि चाहिँ अब हामीले डाइरेक्ट फर्मुला राख्न पनि मिल्छ हैन, म सिकाउँछु। एउटा के छ भन्दाखेरि sec 4 theta भनेको हामीसँग के छ त, सिम्पल नै गरौँ न है। sec 4 theta भनेको sec 4 theta minus 1 LHS नै लिएँ मैले, sec 2 theta minus 1 भयो। अब sec 4 थीटालाई मैले के लेख्न पाउँछु भन्दाखेरि 1 upon cos 4 theta लेख्न पाउँछु, पछाडिपट्टिको माइनस 1 बाई मैले cos sec 2 थीटालाई मैले के लेख्न सक्छु भन्दाखेरि 1 upon cos 2 theta minus 1 लेख्न पाउँछु, राइट। अब यहाँनिर हेरौँ त, यहाँनिर यो यसको डिनोमिनेटरमा के पनि छैन भनेपछि 1 भयो। cos 4 theta र 1 मा हामीसँग के छ त भन्दाखेरि न्युमरेटर भनेको चाहिँ के सरी एलसिएम भनेको चाहिँ हाम्रो के आउँछ cos 4 theta आउने भयो। 1 को डिनोमिनेटरमा यो 1 को डिनोमिनेटरमा cos 4 theta already छ भनेपछि त्यसलाई कसैले पनि मल्टिप्लाई गर्नु परेन र 1 को डिनोमिनेटरमा त यहाँ त 1 छ, बट हामीसँग यहाँ के छ cos 4 theta, so that means नभएकोले यसलाई मल्टिप्लाई गरौँ। अब सिम्पली भन्दा यसले यसलाई गरेको यसलाई यसलाई गरेको भन्दा बुझ्दा पनि हुन्छ है त। अब यो डिभिजनलाई इन मल्टिप्लिकेसनमा चेन्ज गर्ने हो भने cos 2 theta चाहिँ माथि जान्छ, त्यतापट्टि चाहिँ के आयो त भन्दा 1 माइनस cos 2 theta आयो, ठिक। अब यहाँनिर हेर्दै जाउँ, अब यहाँ 1 माइनस cos 4 theta आएको छ नि, अब यो 1 लाई क्यान्सल आउट हुने तरिकाले हामीले cos 4 थीटाको फर्मुला युज गर्नु पर्यो। सो 1 माइनस cos 4 थीटाको फर्मुला के हुन्छ त भन्दाखेरि अब मैले 1 क्यान्सल आउट हुने तरिकाले कुन फर्मुला युज गर्नु पर्यो त, 2 cos square theta minus 1 या 1 माइनस 2 sin square theta भन्दाखेरि चाहिँ अगाडि यहाँनिर माइनस छ, त्यही भएर मैले अगाडि 1 भएको फर्मुला युज गर्छु अथवा 1 पोजिटिभ भएको फर्मुला युज गर्छु, that is 1 minus 2 sin square 2 theta अनि cos 4 थिटालाई मैले चलाउँदिनँ, यसलाई जस्ताको त्यस्तै नै राख्छु। अनि इन्टु cos 2 थिटालाई पनि मैले चलाउँदिनँ, डिभाइडेड बाई 1 माइनस, यसलाई पनि 1 माइनस के गर्छु त? 2 साइन स्क्वायर थिटा। ख्याल गर्ने है, अघि मैले यहाँनिर cos 4 theta थियो नि, यहाँनिर cos 4 थियो, त्यही भएर साइन स्क्वायर 2 आयो। यहाँ cos 2 थियो, त्यही भएर साइन स्क्वायर थिटा मात्रै आयो। सानो सानो डिटेल्स छ, ख्याल गर्नुपर्छ। सो 1 को 1 भइहाल्यो, माइनसले ब्राकेट ओपन गर्दाखेरि माइनस 1, यो माइनसले फेरि यता गर्दाखेरि plus 2 sine square 2 theta into cos 2 theta भइहाल्यो। डिनोमिनेटरमा पनि हामीसँग के आउने भयो भन्दाखेरि cos 4 theta, अनि यहाँनिर यसो हेर्ने हो भने into 1 minus 1 plus 2 sine square theta हुन्छ। यो र 1 र 1 क्यान्सल आउट भयो, यो 1 1 क्यान्सल आउट भयो, यो 1 1 क्यान्सल आउट भयो, ठिक छ। अब बाँकी रह्यो के त भनेर हेरौँ है त। सो what remains is माथि रह्यो यो 2 साइन स्क्वायर 2 थिटालाई मैले कसरी लेख्न सक्छु भन्दा 2 sine 2 theta dot cos 2 theta, अनि त्यो एउटा एक्स्ट्रा रहेको साइन 2 थिटालाई चाहिँ मैले यतापट्टि राख्छु, किनकि साइन स्क्वायर थियो, त्यही भएर एउटालाई मैले यतापट्टि राखेँ। अनि यो cos 4 थिटालाई मैले यहाँनिर राखेँ तलपट्टि। अनि यहाँ बाँकी रहेको के छ त? 2 साइन स्क्वायर थिटालाई चाहिँ मैले यहाँनिर राख्छु, 2 साइन स्क्वायर थिटा, ठिक छ। ओके, अब यहाँनिर हेरौँ त, यो अगाडिको 2 sine 2 theta dot cos 2 theta भनेको चाहिँ हाम्रो के दिइरहेको छ यसले भन्दा साइन 4 थिटा दिइरहेको छ। किन? किनकि 2 साइन ए कस ए भनेको हाम्रो फर्मुला के हो त? साइन 2 ए हो। हाम्रो यहाँनिर ए को ठाउँमा 2 थिटा छ, त्यही भएर साइन 2 डट, यसलाई अझ यसरी लेखिदिने हो भने अझ इजी हुन्छ न कि है। यसो गरौँ है त्यसलाई, साइन 2, अब हाम्रो यहाँ थिटाको ठाउँमा कति छ त भन्दाखेरि 2 थिटा छ, अनि बाई यसले यहाँ अटेन, यसलाई तल लेखौँ है त। So let us write it down. अब यहाँनिर के लेख्न पाइयो त भन्दाखेरि sine 2 theta, sorry, sine 2 dot 2 theta, sine 2 dot यसरी 2 थिटा लेख्न पाइयो, किनकि साइन 2 थिटा जस्तो भयो नि होइन। तलपट्टि के भयो त? cos 4 theta भयो। अब यो माथिको साइन 2 थिटालाई फेरि मैले के फर्मुलामा खोल्न सक्छु भन्दा 2 sine theta dot cos theta by 2 sine square theta गर्छ कि। यो 2 र यो 2 र यो 2 क्यान्सल आउट भयो, यो साइन र यो स्क्वायर क्यान्सल आउट भयो। रिमेनिङ के त भन्दा अगाडिको योबाट sine 4 theta by cos 4 theta भयो, पछाडिकोबाट के आयो त भन्दा cos theta by sine theta आयो। यसले के दिन खोजेको त भन्दा यदि यतिलाई मात्र हेर्ने हो भने this is tan 4 theta, ठिक छ, डट यतिलाई मात्र हेर्ने हो भने this is cot theta. अब कट भनेको हाम्रो टेनको रेसिप्रोकल हो, so we can easily write tan 4 theta, cot भनेको 1 अपन टेन हो, so this will become cot tan 4 theta by tan theta. This is what we needed, right? Okay, so this is it. Now let us move to next question, which is if 2 tan alpha equals to 3 tan beta, then prove that tan alpha plus beta equals to 5 sin 2 beta by 5 cos 2 beta minus 1. अब चाहिँ यो रेसियोमा इन्भल्भ भयो क्वेसन चाहिँ। अब चाहिँ रेसियो इन्भल्भ भयो भने पछाडि हामीले पहिला उसमा म्याथको क्वेसनमा गर्थ्यौँ नि, यदि 2:3 आएको छ भने एउटालाई 2x अर्कोलाई 3x suppose गर्थ्यो नि, हो त्यस्तै खालको नै अब हामीले यहाँ पनि गर्ने हो है त। ओके, here condition के दिएको छ, कन्डिसनलाई युज गरौँ। Here 2 tan alpha equals to 3 tan beta दिएको छ भनेपछि मैले के लेख्न सक्छु भन्दा tan alpha by tan beta, tan बिटालाई यता लिएर गएको डिभिजनमा गयो, अनि 2लाई यता लिएर जाने हो भने त्यो पनि डिभिजनमा जान्छ। अब tan alpha by tan beta equals to 3 by 2 भयो भनेपछि मैले के भन्न पाउँछु भन्दा then tan alpha equals to के हुन्छ त 3 हुन्छ, 3 के हुन्छ। Let us suppose एउटा कुनै एउटा एक्स के जे सपोज गरे पनि हुन्छ है। मैले के सपोज गरेँ यहाँनिर, if you want me to suppose x then I can suppose x, no problem at all. Okay, so 3x भयो। अनि अर्को tan beta भनेको चाहिँ कति लेख्न पाइयो, tan beta equals to 2x। फेरि सिधै tan alpha भनेको त 3 हुन्छ भन्ने दिमागमा आइरहेको छ भने let me clear that confusion. Tan alpha equals to 3 र tan beta equals to 2 लेख्ने दिमागमा आइरहेको छ भने त्यो हुँदैन है। किन हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई रेसियो दिएको छ, यो फ्रेक्सनसँग इक्विभ्यालेन्ट फ्रेक्सन अरू पनि हुनसक्छ। अब यो 30/20 हो भने पनि 0 0 काटिन्छ, 3/2 हुन्छ। 300/200 पनि हुन सक्यो, अथवा सिम्पली 6/4 हो भने पनि 2 3 जा 6, 2 2 जा 4 आउँछ, 3/2 नै आउँछ। सो त्यो क्लियर नभएको कारणले गर्दाखेरि हामीलाई यो tan alpha by tan beta equals to 3/2 ले के चाहिँ क्लियर गर्छ भन्दाखेरि 3/2 जुन छ त्यो चाहिँ त्यसको स्मलेस्ट फ्रेक्सन चाहिँ हो हैन, स्मलेस्ट फ्रेक्सन चाहिँ हो। तर अब यो 30/20 हो या 3 लाख बाई 2 लाख हो त्यो हामीलाई थाहा छैन। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि माथिपट्टि चाहिँ x र 2x suppose गर्दै यदि 3/2 नै हुन्थ्यो भने पनि हाम्रो x को भ्यालु 1 1 भएर एन्सर आइदिन्छ अनि लास्टमा हाम्रो एन्सर मिल्न जान्छ है त। त्यो कुरामा आत्तिनु पर्दैन। मैले सिम्पली के कुरा क्लियर गरेँ भने tan alpha by tan beta equals to 3/2 देख्दैमा tan अल्फाको भ्यालु 3 र tan बिटाको भ्यालु 2 चाहिँ हुँदैन ल, त्यो कुरा चाहिँ बुझौँ। ओके, सो tan अल्फाको भ्यालु पनि छ, tan बिटाको भ्यालु पनि छ। अब म एलएचएस तिरबाट जान्छु। एलएचएसमा मलाई के दिएको छ भन्दाखेरि tan alpha plus beta। अब यहाँनिर एउटा नयाँ कुरा आएछ, tan A plus B को फर्मुला हामीले पढेको छैन। सो त्यही फर्मुला मैले अलिकति यहाँ लेखिदिन्छु फर्स्टमा, किनकि tan A plus B को फर्मुला थाहा नभइकन यो गर्न सकिँदैन। सो tan A plus B को फर्मुला के हो त भन्दा tan A plus B को फर्मुला हुन्छ tan A plus tan B, tan A plus tan B upon 1 minus tan A tan B। ठिक छ। Tan A plus B को फर्मुला के भयो त भन्दाखेरि tan A plus tan B by 1 minus tan A tan B। So that means अब tan alpha plus beta छ भने हामीले के गर्न सकिन्छ त tan A plus tan alpha plus tan beta। अलिकति क्वेसन डिफिकल्ट सुरु हुँदैछ, त्यही भएर टाइम कन्ज्युमिङ छ है। 1 minus tan alpha dot के हुने भयो त tan beta हुने भयो। अब हामीसँग tan अल्फाको भ्यालु कति छ अरे भन्दाखेरि 3x छ। So in place of tan alpha मैले 3x राख्छु, in place of tan beta मसँग tan बिटाको भ्यालु 2x छ, सो 2x राख्छु, divided by 1 minus tan alpha भनेको 3x, tan beta भनेको 2x, यो भनेको कति आयो त भन्दाखेरि 5x by 1 minus 6x square आयो। ठिक। अब मैले योभन्दा तल के पनि गर्न सक्दिनँ किनभने मसँग x को भ्यालु छैन, नभएपछि यसलाई मैले सल्भ आउट गर्न सकिनँ है त। सो मैले के गर्छु, आरएचएस तर्फबाट पनि जान्छु, एलएचएसबाट पनि यही निकालेँ, आरएचएसबाट पनि मेरो यही क्वान्टिटी आयो भने चाहिँ मेरो प्रुभ भयो, LHS equals to RHS prove हुन्छ। सो let us see. अब आरएचएसमा के दिएको छ भन्दाखेरि 5 sin 2 beta, 5 sin 2 beta divided by 5 cos 2 beta minus 1। अब sin 2 बीटाको फर्मुला के हो त? sin 2 बीटाको फर्मुला त हामीलाई थाहा छ नि त हैन। 5 sin 2 बीटाको फर्मुला के हो त भन्दाखेरि 2 tan beta by 1 plus tan square beta, यही हो। ओके, डिभाइडेड बाई अब 5 को 5 नै हुने भयो, cos 2 बीटाको फर्मुला के हुने भयो त भन्दाखेरि 1 minus tan square beta by 1 plus tan square beta, यो भयो, अनि माइनस 1 भयो। ठिक छ। अब हेरौँ त यहाँनिर न्युमरेटरलाई हामीले यसो अब एकछिन है त, न्युमरेटरमा के दिएको छ 5 अनि 2 tan beta 5 अनि यो दिएको छ। ठिक छ। भनेपछि मैले 5ले 2लाई मल्टिप्लाई गर्दा tan tan beta हुन्छ, 10 tan beta हुन्छ। सो यो के हुने भयो त भन्दाखेरि equals to tan tan beta by 1 plus tan square beta हुने भयो। ठिक। अनि डिनोमिनेटरमा फेरि के आउने भयो त भन्दाखेरि चाहिँ हाम्रो डिनोमिनेटरमा हेरौँ है त, यहाँनिर चाहिँ अब यो 5ले छ नि, यो 5ले न्युमरेटरलाई मल्टिप्लाई गरौँ है त, 5 into 1 5, 5 into 1 जा 5, 5 into minus tan square beta गर्दा minus 5 tan square beta। So डिनोमिनेटरमा के आउने भन्दाखेरि 5 minus 5 tan square beta divided by 1 plus tan square beta छँदैछ।
अनि त्यस पछाडि के भयो त? माइनस पछाडिपट्टि कति छ? वान छ हो, पछाडिपट्टि कति छ? Minus one. Okay, अब यसलाई अझै सिम्प्लिफाई गरौँ। यहाँनिरपट्टि टेन, यो टेन टेन बिटा भइहाल्यो, divided by one plus tan square beta छ। अब हेरौँ त, यो डिभिजन लाइन छ नि, यो डिभिजन लाइनलाई मैले मल्टिप्लिकेसनको फर्ममा कन्भर्ट गरेँ भने रेसिप्रोकल हुन्छ। रेसिप्रोकल गर्नुभन्दा अगाडि मैले के गर्छु भन्दाखेरि यो वानसँग चाहिँ एलसिएम लिइदिन्छु। एलसिएम लिँदाखेरि न्युमिरेटरमा डिनोमिनेटरमा आउने भयो one plus tan square beta, ठिक छ। अब यहाँबाट के हुने भयो त? माथिको न्युमिरेटर यतापट्टिको five minus five tan square beta as it is नै रहने भइहाल्यो। अनि यो वान माइनस टेन स्क्वायर बिटालाई यता मल्टिप्लाई गर्दाखेरि माइनस, अनि माइनसले मल्टिप्लाई गर्दाखेरि वान, अनि माइनस टेन स्क्वायर बिटा हुने भयो, ठिक यो भयो। अब यता हेरौँ त, यो डिभिजन लाइनलाई मैले मल्टिप्लिकेसनमा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि tan tan beta by one plus tan square beta, यो चाहिँ तलपट्टिको फ्रेक्सन चाहिँ उल्टिन्छ होइन। उल्टिँदाखेरि के हुन्छ? One plus tan square beta चाहिँ माथि जान्छ अनि तलपट्टि चाहिँ के रहन्छ भन्दाखेरि हेरौँ है त। अब यहाँनिर यो फाइभ र वानको बिचमा फाइभ माइनस वान भनेको मैले के लेख्न पाउँछु त भन्दाखेरि फोर लेख्न पाउँछु। त्यस्तै गरेर फेरि माइनस फाइभ र माइनस टेन स्क्वायर भनेको कति हो त भन्दाखेरि minus six tan square beta हुने भयो, ठिक छ। अब one plus tan square beta, one plus tan square beta cancel out भइहाल्यो। अब रह्यो के त भन्दाखेरि चाहिँ हामीसँग रह्यो के त भन्दा यहाँबाट रह्यो tan tan beta, tan tan beta, तलबाट कति रह्यो त भन्दाखेरि four minus six tan square beta रह्यो, ठिक। अब त्यो भनेको कति हो त? माथिको टेनलाई नचलाइकन टेन टेन बिटा नै राखौँ होइन। तलबाट फोर र सिक्सबाट टू कमन आउँछ, सो टू लेख्न पाएँ मैले। यो फोरमा टू इन्टु टू छ नि त, so I took two common. अनि सो रह्यो के त भन्दाखेरि टू टू जा फोर माइनस टू थ्री जा सिक्स, त्यही भएर टेन स्क्वायर बिटा भयो, ठिक छ। अब टू फाइभ जा कति भयो त? टेन। अब हेरौँ त, फाइभ त भयो। अब हामीलाई अगाडिकोमा दिएको टेन बिटाको भ्यालु हामीलाई कति दिएको छ हेरौँ त। यहाँनिर टेन बिटाको भ्यालु हामीसँग कति छ? टु एक्स छ कि छैन? सो टेन बिटाको ठाउँमा हामीले के राख्न सक्छौँ? सिम्पली टु एक्स राख्न सक्छौँ। So in place of tan beta simply put two x by two minus three. अब यहाँनिर tan beta, tan square beta छ। अब टेन स्क्वायर बिटा भनेपछि के हुने भयो त? टु एक्सको स्क्वायर हुने भयो। अब फेरि हेरौँ त्यसलाई, फाइभ टू जा टेन एक्स हुने भयो डिभाइडेड बाई टू माइनस टूको स्क्वायर फोर, फोर थ्री जा टुवेल्भ एक्स स्क्वायर हुने भयो। अब यसलाई फेरि के गरौँ? यहाँनिरबाट पनि फेरि एलसिएम लिएर, के एलसिएम भन्न आयो, कमन लियौँ त। तर डिनोमिनेटरबाट यहाँ टू छ, यहाँ टुवेल्भ छ, दुइटै टूको मल्टिपल हो, सो टू कमन लिन मिलिहाल्यो। वान माइनस टू सिक्स जा टुवेल्भ, यो एक्स स्क्वायर भइहाल्यो, टू फाइभ जा टेन, ठिक। सो इक्वल्स टु हामीसँग के आयो त भन्दा five x by one minus six x square आयो। अब यो टर्म्स र अगाडिको टर्म हेरौँ त, five x by one minus six x square आयो। यहाँनिर five x by one minus six x square आयो। सो दुइटै बराबर आयो भने पछाडि हामीले के भन्न सकिन्छ त भन्दाखेरि it is proved भन्न मजाले पाइन्छ है त। So this is now proved.